सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद मेरो तर्फबाट पनि।
आज तपाईँ माइती घर मण्डलामा देखा पर्यो नि, खास कति कामले आउनुभयो तपाईँ?
विशेष गरेर यहाँ चाहिँ हाम्रो श्री कृष्ण बिकको विषयमा चाहिँ केही कुराहरू राखौँ र उहाँलाई न्यायिक पक्षबाट मैले कसरी पहल गर्न सक्छु भन्ने त्यो सोचेर म यहाँ उपस्थित भएको हुँ। वास्तवमा 60 लाख दलित समुदाय रहेको यो देशमा पटक पटक दलित समुदायबाट नै हैन पीडित हुनुपर्ने, यो राज्यबाट दलित समुदाय पीडित हुनुपर्ने, दमित हुनुपर्ने, हेपिनुपर्ने, पेलिनुपर्ने यो संस्कार सदियौँदेखि अहिलेसम्म गएको अवस्था छैन नि। किन पटक पटक चाहिँ सरकार फेरिए हैन, व्यवस्था फेरिए, तर अवस्था त फेरिएन भन्ने बेलामा विभिन्न सरकारका ती नेता र नेतृत्वमा बस्दै गरेकाहरूले भन्नुहुन्छ जितेर त्यही दलित समुदायबाट भोट पाएर जितेर मान्य बन्नुहुन्छ अनि दलित समुदायको चाहिँ समस्यालाई कहिले पनि फर्केर हेर्नुहुन्न।
जस्तै दलितकै मुद्दा उठाएर खगेन्द्र सुनार आज नेता बनिसकेको छ र यही श्रीकृष्ण विकको हत्याकाण्डमा चाहिँ उहाँले चाहिँ आवाज उठाउनु भएको थियो।
हजुर। हजुर।
उहाँ श्रीकृष्ण विकलाई चाहिँ न्याय दिन्छु भन्नुभएको थियो, तर उहाँ आजको दिनसम्म न्याय दिनु सक्नु भएन। उहाँले आजको दिनसम्म मिडियामा फेस पनि गर्नु सकेको छैन।
हो।
यो विषयमा कसरी हेर्नु भइरहेको छ तपाईँहरूले?
हजुर। हो, यसैले म भन्छु हैन, दलित समुदायको नेतृत्व गरेर म जाँदैछु, अब दलित समुदायले न्याय पाउनेछ भनेर हिजो भाषण गरिराखेको व्यक्ति होइन उहाँ मान्यजी। तर आज यहाँ कृष्ण विकले त खोइ त न्याय पाएको, न्याय उहाँले दिन सक्नुहुन्न भने हामीलाई छोडिदिनुहोस्।
हजुर।
हामी न्यायिक तर्फबाट कसरी पहल गर्न सक्छौँ, त्यो पीडित परिवारले कसरी न्याय पाउन सक्छ, हाम्रो तर्फबाट हामी कदम चाल्नेछौँ। होइन भने त्यहाँ स्टन्टबाजी गरेर दुई चारवटा भाषण गरेर दुई चारवटा क्यामेराको अगाडि उभिएर न्याय पाउँदैन नि पीडितले। पक्कै पनि तलदेखि नै उहाँले न्याय हैन छानबिनको लागि के कसो प्रोसेस गर्नुपर्छ, कहाँ दौडिनुपर्छ, के गर्नुपर्छ भनेर त आफू खटिएर फिल्डमा खटिएर गर्नुपर्ने होला नि। तर हामी फिल्डमा खटिएर यो पक्षले चाहिँ यहाँ पीडित परिवारले चाहिँ न्याय पाउँछ भनेर म चाहिँ विश्वास गर्छु र म आफै होमिन्छु पनि।
जस्तै खगेन्द्र सुनारले दलितको मुद्दा मात्रै उठाउने काम गर्यो, हकिकतमा चाहिँ काम गर्ने चाहिँ कुनै काम चाहिँ गरेन भनेर चाहिँ आरोप लगाउनु त भएको होइन तपाईँले?
हजुर, त्यही दलित समुदायबाट हैन हिजोको दिनमा चाहिँ म तपाईँहरूको नेतृत्व गर्ने नेता, म तपाईँहरूलाई न्याय दिलाउँछु भनेर आउनुभयो नि त, भोट दिनुभयो उहाँ समुदायबाट जितेर आउँदै गर्दाखेरि त खै अहिले पोस्टमार्टमको रिपोर्ट आएको छैन, सिसिटिभी क्यामेरा चाहिँ फुटेजहरू, सिसिटिभीको फुटेजहरू उपलब्ध गराएको छैन हैन। राज्यमा यहाँनिर आम नेपाली नागरिकले सुरक्षाको महसुसै गरेको छैन यो देशमा भने उहाँहरू जितेर त्यो ठाउँमा पद ओगटेर बसेको अर्थ के रह्यो?
खगेन्द्र सुनारकै दल पार्टीकै सरकार छ।
हजुर
अब खगेन्द्र सुनारबाट चाहिँ न्याय पाउनु सकेन भने तपाईँ चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, तपाईँहरूको पार्टीले श्रीकृष्ण विकलाई कसरी न्याय दिनु सक्नुहुन्छ?
हजुर, यो हाम्रो पार्टीबाट चाहिँ दलित भनेर हाम्रो परिभाषा गर्दैनौँ हैन, हामी सबै नेपालीहरू हौँ हैन। त्यही भएको कारणले गर्दा एक नेपाली र अर्को नेपालीलाई सहयोग गर्नुपर्छ, यो मानवताको नाताले पनि हैन, कुनै पार्टीगत हिसाबबाट मात्र होइन यो कुरा। हामी नेपाली हो, नेपालीको दायित्व अनुसार हामीले उहाँलाई सहयोग गर्नुपर्छ भन्ने सोचेर म यहाँ उपस्थित भएको छु हैन। त्यसैले हाम्रो चाहिँ नि पार्टी कस्तोमा संस्कृति पार्टी दुखी गरिब पीडितहरूको पार्टी हो नि हैन। उहाँहरूको समस्या, उहाँहरूको गुनासोहरूलाई सुनवाई गरिदिने, ठाउँमा गएर वकालत गरिदिने यस्तो पार्टी भएको कारणले गर्दाखेरि आज म यहाँनिर उपस्थित भएको पनि छु।
जस्तै सहयोग भन्नुभयो नि तपाईँले, सहयोगमा त सङ्घ संस्था दल पार्टीहरू स्वयंै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारले पनि सहयोग मात्रै गर्यो क्या, तर श्रीकृष्ण विकलाई न्याय दिनु सकेको छैन।
हजुर, हो, त्यो न्याय उहाँले दिन सक्नुहुन्न भने त हामीलाई सुम्पिदिनुहोस्। हामी कुन ठाउँमा गएर कसरी न्याय, कुन तर्फबाट जाँदै गर्दा न्याय पाउनुहुन्छ पीडितले, हामी त्यो बाटोबाट गएर एउटा म कानुनको विद्यार्थी, एउटा कानुन व्यवसायी भएको नाताले म कसरी सहयोग गर्न सक्छु त भन्दा उहाँको तर्फबाट बहस पैरवी गरेर सहयोग गर्न पनि सक्छु।
तपाईँले भन्दै गर्ने क्रममा कानुनको विद्यार्थी, कानुनको चाहिँ एउटा भनौँ न पहरेदार हुनुहुन्छ भनेपछि तपाईँ कानुनको लडाइँ लड्ने एउटा वकिल पनि हुनुहुन्छ।
हजुर।
आजको दिनसम्म कृष्ण विकको लडाइँमा त श्री कृष्ण विकको लडाइँमा तपाईँले किन साथ दिनु भएन?
मैले एकदमै यहाँले प्रश्न सही गर्नुभयो। हिजो मात्रै खबर पाएको मैले यो विषयमा, होइन? हिजो मलाई कसैले फोन गर्नुभयो, त्यहाँ गएर बोलिदिनुहोस् न म्याम, तपाईँ उभिदिनुहोस् न म्याम।
यो त महिनादेखि र श्रीकृष्ण विकको त भाइरल भइरहेछ, तपाईँले हिजो मात्रै जानकारी पाउनुभयो भनेर कसरी भन्नु सक्नुभयो तपाईँले?
हजुर हजुर हजुर, एकदमै मैले हिजो मात्रै जानकारी पाएको छु, नढाँटी भन्नुपर्दा, होइन?
जस्तै नयाँ आएका
सरकारले दबाब पो दिएको छ कि यो विषयमा नबोल्नु है, होइन? उहाँको आफ्नै पद पो धरापमा छ कि त्यो विषय एकदम सत्य तथ्य छानबिन गरेर अगाडि ल्याउँदै गर्दा, होइन, विपक्षी पक्ष कतै पावरफुल पो थियो कि विपक्षी पक्षले, होइन, कि विपक्षी पक्षले कतै फोर्स पो गरेको छ कि निष्पक्ष न्यायिक रूपमा चाहिँ खडा भएको व्यक्ति, नेता र नेतृत्व अहिलेसम्म मैले देखेकै छैन यो देशमा, अहिलेसम्म देखेकै छैन। एकदमै कुनै पनि, होइन, कुनै पनि शक्तिशाली व्यक्तितर्फबाट कुनै पनि प्रभाव पर्यो, दबाब आयो भने चुप्प लाएर बस्ने यो देशमा प्रचलन छ के। त्यसैले सत्य बोल्दै गर्दा फेरि हामीलाई नै नराम्रो नकारात्मक कमेन्ट्सहरू गर्ने, होइन, त्यस्तो समाज पनि छ, होइन? तर हामी चाहिँ सत्य बोल्दै गर्दाखेरि पनि यदि हामीलाई कसैले दबाब गर्छ भने, दबाब दिन्छ भने, नराम्रो कमेन्ट्स गर्छन् भने पनि हामीलाई स्वीकार्य छ, किनभने हामी सत्यको बाटोमा हिँड्ने व्यक्तिहरू।
जस्तै अब श्रीकृष्ण विकको कानुनी लडाइँ तपाईँ अब कहिलेदेखि सुरु गर्नुहुन्छ, लड्नुहुन्छ, बताइदिनुहोस् न।
म हिजोदेखि सुरु गरिसकेको छु, हिजो नै मैले थाहा पाइसकेको छु।
तपाईँ अदालतमा श्रीकृष्ण विकको कानुनी लडाइँ प्रक्रिया अगाडि बढाइसक्नुभयो, तपाईँको विचारमा श्रीकृष्ण विकले न्याय पाउँछ कि पाउँदैन?
एकदम एकदम होइन, पाउनुपर्छ, किन नपाउने? यो देशमा
खै आजको दिनसम्म हत्याराहरूलाई कारवाही गर्नु सकेको छैन भने कसरी न्याय पाउँछ?
न्यायालयबाट, सम्मानित अदालत न्यायालयबाट, होइन, पीडित पक्षले न्याय पाउँछ र पाउनु पनि पर्छ, होइन?
पहिला हत्यारालाई चाहिँ कारवाही गर्नु पर्यो नि त, छानबिन गर्नु पर्यो नि त, अगाडि उभाउनु पर्यो नि त।
हो,
को हो हत्यारा भन्ने अहिले आजको दिनसम्म जानकारी पाएको छैन।
त्यो छानबिनको लागि नै हामीले सुरुवातमा प्रोसेस गर्ने हो, होइन? आज हिजोदेखि जोडेको मान्छेमा त्यो महिनौदेखि जोडेर यो मुद्दालाई हेरिरहेको व्यक्तिहरूले कति चाहिँ काम गर्नुभयो त, कति छानबिन गर्नुभयो?
खै तपाईँको दल पार्टीले पनि त श्रीकृष्ण विकको लागि चाहिँ आवाज उठाउनु भइरहेछ, महिनौ दिन बितिसक्यो, खै आवाज त दबेको अवस्था भयो नि त।
उहाँलाई हाम्रो पार्टीलाई यो विषयमा जानकारी छैन। हाम्रो पार्टीले चाहिँ सुकुम्बासीको विषयवस्तुहरूलाई मात्रै अहिले उठान गरिराख्नु भएको छ। यो हाम्रो चाहिँ नि श्रीकृष्ण विकको विषयमा चाहिँ हाम्रो दल र पार्टीमा चाहिँ जानकारी नै छैन। विशेष गरेर बहिनी यहीँ साक्षी हुनुहुन्छ, होइन? यहाँ चाहिँ एक दुईजना दाजुभाइहरूले मलाई फोन गरेर यस्तो छ भन्ने घटना यस्तो भएको छ म्याम गइदिनुहोस् भनेपछि मात्रै म उपस्थित भएको हो। हिजो अस्तिदेखि नै यो अन्य पार्टी र अन्य दलका नेता नेतृत्व जस्तो नसोच्नु होला यहाँले हामीलाई कि पहिलादेखि नै सुन्यो, सुनेर कानमा तेल हालेर बस्यो अनि अहिले आएर चाहिँ, होइन, यहाँहरूको अगाडि चाहिँ केही देखाए जस्तो गर्यो, त्यो होइन। त्यो प्रवृत्ति हामीमा छैन।
श्रीकृष्ण विकको त यो मर्डर हत्याको त कुरा संसारलाई थाहा छ भने तपाईँ श्रम शक्तिको पार्टीका केन्द्रीय सदस्यलाई कसरी थाहा भएन, तपाईँको पार्टी दललाई कसरी थाहा पाएन भनेर तपाईँ भन्नु सक्नुभएको छ अहिले?
त्यो सबैजनाले सामाजिक सञ्जालमा लगातार त्यही मात्रै घटनाहरू, त्यही समाचार मात्रै सुनिरहेको, हेरिरहेको अवस्था हुँदैन। हेर्नुहोस्, किनभने आफ्नो काम हुन्छ, काम विशेषले हिँडिरहेको अवस्थामा कोही म अस्ति मात्रै सङ्गठन विस्तारको कार्यक्रम सकेर भर्खर आएको थिएँ, होइन, एक दिन अगाडि मात्रै आएको हुँ। त्यसै कारणले गर्दा चारैतिरको घटना मैले सुनिरहेको, हेरिरहेको अवस्था पक्कै पनि नहोला। थाहा पाएँ र आज आएको छु। अब भोलिको दिनमा मैले कति काम गर्दो रहेछु त्यतिखेर तपाईँहरूले औँला उठाउनुहोस् न।
श्रम शक्तिको पार्टीको नेतादेखि लिएर अध्यक्ष खालि विवादमा मात्रै तानिएका छन्, तपाईँहरू अरूको लागि कसरी न्याय दिनु सक्नुहुन्छ?
तपाईँले पत्रकारजी, होइन, पत्रकारजी एउटा प्रश्न, एउटा कुरा तपाईँलाई भने, यदि होइन मैले यो मुद्दा लिँदै गर्दा, होइन, हिजोदेखि सुरु गरेँ भने अब आउने दिनमा मैले के कति काम गर्दैछु भए गर्छु त्यो हेर्नु होला, गरिनँ भने प्रश्न गर्नु होला। तपाईँले त कामको सुरु नै गरेको छैन, काम गर्नुभन्दा सुरु गर्नुभन्दा अगाडि नै तपाईँले चाहिँ कति काम गर्नुभयो प्रश्न गर्नुहुन्छ,
तपाईँको अध्यक्ष हाम्रो हर्क साम्पाङज्यूले चाहिँ अहिले बालेनको सरकारलाई चाहिँ राजीनामा दे भनेर चाहिँ मागिरहनु भएको छ, यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
दिनुपर्छ, किन नदिनु, किन नदिनु?
कसरी दिनुपर्छ? उहाँले के बिराएको छ, के गलत काम गरेछ बालेन सरकारले?
बालेन सरकारले गलत काम गरेको छैन, तपाईँले देख्नु भएको छैन। तपाईँले नै हिजो सुकुम्बासी, सुन्नुहोस् पत्रकारजी, के अरे यो सुकुम्बासी भत्काउने मात्र सरकारको काम हो।
बताइदिनु पर्यो, 1 2 3 भनेर बताइदिनुहोस् पर्यो, यो गलत काम हो भनेर।
सुकुम्बासी बस्दै गरेको बस्तीहरूलाई होइन उजाड गर्ने, भत्काउने मात्र काम हो।
के बालेन सरकारका सुकुम्बासीलाई बसाउने काम हो कि उजाड्ने काम हो तपाईँको विचारमा?
के तपाईँले प्रश्न पनि अलिकति अनौठो अनौठो गरिराख्नुहुन्छ, अलिकति विचार गरेर प्रश्न गर्नुहोस् न। पहिला सरकारको काम भनेको पहिला जनता हुन्छ, अनि राज्य हुन्छ र सरकार हुन्छ, होइन? जनताविहीन सरकार कदापि हुँदैन। त्यो बालेन सरकारलाई त जनताले होइन विश्वास गरेर जिताएर पठाएको हो नि त। त्यही भोटले जितेर पठाएपछि होइन त्यो सरकारले अहिले सुकुम्बासीलाई विस्थापित गर्ने होइन, विस्थापित गर्नुभन्दा अगाडि व्यवस्थापन स्थापित गर्ने होला नि त। त्यहाँको डाटा कलेक्सन गर्ने, रियल सुकुम्बासीको होइन हुकुमबासीको, त्यो चाहिँ एनालाइसिस रिसर्च गरिसकेपछि उहाँले व्यवस्थापन गरिसकेपछि ती ठाउँहरूलाई होइन भत्काउने होला नि।
जस्तै हर्क साम्पाङ मेयर पदमा हुँदाखेरि ऐलानी जग्गामा धरानमा पनि त उठाउने काम गर्यो नि त हर्क साम्पाङले नि।
व्यवस्थापनै नगरिकन त्यो एक ठाउँमा ऐलानी जग्गा एक ठाउँमा गर्नुभएको छ त्यो होइन।
एउटा पनि सुकुम्बासी हो, हजारवटा पनि सुकुम्बासी नै हुन्छ।
सुन्नुहोस्, त्यो सुकुम्बासीलाई हटाएको होइन, त्यो चाहिँ खेल मैदानमा विभिन्न संस्कार संस्कृतिहरूको चाहिने भेला हुने ठाउँमा बिचमा होइन विभिन्न शक्तिको उसमा रहेर त्यो घर रातारात निर्माण गरेको कारणले गर्दाखेरि होइन त्यो चाहिँ हटाइएको, सुकुम्बासीलाई हटाएको होइन। यो कुरा तपाईँहरूले बुझ्नु होला होइन। यो सुकुम्बासीको यो देश होइन, सुकुम्बासी नेपाली नागरिक हो कि होइन? यदि सुन्नुहोस् सुन्नुहोस् पत्रकारजी,
सुकुम्बासीको नाममा हेर्नुहोस् त कतिवटा बङ्गला, पाँच पाँच तल्ला बङ्गला, करोड करोडको भवनहरू ठहराएको छ, तिनीहरू सुकुम्बासी हो त?
पहिला सुन्नुहोस् न, तपाईँले सुन्नुहोस्, तपाईँ पहिला सुन्नुहोस्, सुकुम्बासी नेपाली होइन भनेर यो सरकारले कि त प्रमाणित गरिदिनु पर्यो। यदि उहाँ नेपाली हो भने यहाँ व्यवस्थापन गर्नुपर्छ। नेपाली भएका सुकुम्बासीले पनि यो देशमा बाँच्न पाउनुपर्छ। तपाईँ केही धनीको मात्रै देश हो, यो गरिबको देश होइन। गरिबले बाँच्न पाउँदैन यो देशमा।
अनि सुकुम्बासीको नाममा हुकुमबासीको त्यो बङ्गला ठडेकालाई चाहिँ के गर्ने त?
हो, त्यो त मैले अघि तपाईँलाई भने। अघि पत्रकारजी
तिनीहरूलाई लाल पूर्जा दिने, तिनीहरूलाई धनी पूर्जा दिने, तिनीहरूलाई व्यवस्थापन गर्ने?
सुन्नु, तपाईँ पहिला बुझ्नुहोस् न के भनिरहेको छु अगाडि। मैले योभन्दा अगाडि प्रश्न के भनिरहेको छु, प्रश्नको उत्तर एनालाइसिस गर्ने, रिसर्च गर्ने, डाटा कलेक्सन गर्ने।
सुकुम्बासीलाई त नेपाल सरकारले, अहिले बालेनको सरकारले जग्गा जमिन दिन्छु भनेर त घोषणा गर्नुभएको छ। यो कुरा पनि तपाईँले जानकारीमा आएको छ, किन तपाईँ कुरा लुकाउनुहुन्छ?
सुन्नु न पहिला, सुन्नुहोस्, योभन्दा अगाडि तपाईँलाई एन्सर दिइसकेका छौँ हामीले कि बालेन सरकारले त्यहाँनिरको सुकुम्बासीलाई हटाउँदै गर्दा त्यहाँको रियल सुकुम्बासीको हुकुमबासीको त्यो डाटा कलेक्सन गर्ने, रिसर्च गर्ने, रियल सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थापन गर्ने, हुकुमबासीहरूलाई कारवाही गर्ने। मैले योभन्दा अगाडि प्रश्नको उत्तर दिइसकेको छु, फेरि फेरि एकपटक पटक त्यही कुरा ल्याउनुहुन्छ।
विगतका सरकारले, विगतका पार्टी दलले चाहिँ 40 वर्षसम्म त सुकुम्बासीलाई व्यवस्थापन गर्नु सकेन, एउटा हटाउनु पनि सकेन, हुकुमबासीलाई मात्रै व्यवस्थापन गरेर राखेको अवस्थामा चाहिँ बालेनले चाहिँ सुकुम्बासीको नाममा जुन हुकुमबासीले जुन भनौँ न महल ठहराउने काम गरिरहेको थियो, भ्रष्टाचारी काम गरिरहेको थियो, त्यसको अन्त्य गर्दाखेरि चाहिँ तपाईँ बालेन सरकारको किन खेदो गर्नुहुन्छ तपाईँ?
खेदो गरेको होइन, मैले भने नि तपाईँलाई खेदो गरेको होइन। सुकुम्बासी पनि यो देशको नेपाली नागरिक हो, नागरिकता भएको व्यक्तिले यो देशमा बस्न पाउनुपर्छ। खोलाको किनारमा यदि उहाँहरूलाई बस्ने बास त्यहाँ मिल्दैन भने कुनै पनि सरकारी जग्गामा कुनै ठाउँमा लगेर स्थापित गर्नुपर्छ, त्यसपछि भत्काइनुपर्छ भन्ने कुरा हाम्रो हो। हिजो चाहिँ नि सरकारले के गर्यो के गरेन भन्ने विषयमा चाहिँ सरकार
भोलि हर्क साम्पाङ सरकार बनेपछि के सुकुम्बासीलाई पहिला व्यवस्थापन गरिदिन्छ, घर टहरा बनाएर अनि मात्रै पछि चाहिँ सुकुम्बासी बस्तीमा डोजर चलाउने हो त?
हो नि, हाम्रो त स्थापित गर्ने त्यसपछि विस्थापन गर्ने हो हाम्रो नीति।
कसरी सक्छ?
कसै पनि नेपालको नागरिकको
तपाईँहरू एउटा झुलुङ्गे पुल बनाउँदा पनि त्यत्रो विदेशबाट नेपालीहरूसँग पैसा उठाउनुहुन्छ, चन्दा उठाउनुहुन्छ भने सुकुम्बासीको नाममा त्यत्रो घरहरू कहाँबाट जोड्नु सक्नुहुन्छ?
चन्दा होइन, चन्दा होइन
तपाईँसँग राज्यसँग पैसा कहाँबाट ल्याउनुहुन्छ त्यत्रो?
पत्रकारजी, हो त्यो सुकुम्बासीको त्यो टहराहरू सबै सरकारले बनाइदिएको, पहिले कि आफैले मेहनत गरेर बनाएको त्यो सुकुम्बासीको बस्तीहरू होइन?
टहराको कुरा नगर्नुहोस्, यहाँ भवन बिल्डिङहरू छ,
त्यो भवन र बिल्डिङहरूलाई त
त्यहाँ चर्चहरू छ, सुकुम्बासीमा सात सात सातवटा चर्च छ।
हो त्यो किन चाहिँ नि त्यसो भए भगवान्को सुन्नु सुन्नु सुन्नु
सुकुम्बासीलाई बस्ने टहरा छैन, सुकुम्बासीको नाममा सात सातवटा चर्च किन बनाएको? के को लागि बनाएको?
हो, त्यो के को लागि बनाइएको भनेर त्यहाँ नेपाली नागरिकहरूलाई गएर सोध्ने होइन? हर्क साम्पाङले गएर बनाइदिएको त्यो चर्च त्यहाँको चाहिँ नि।
के बालेन शाहले बनाएको हो त चर्च?
अनि त्यसपछिबाट त्यो भगवान्को मन्दिरहरू चाहिँ सरकारी जमिनमा, सुन्नु सुन्नु,
सुकुम्बासीलाई त्यहाँनिर टहरा बनाएर बस्नु भनेको थियो कि भगवान्को मन्दिर चर्च बनाएर बस्नु भनेको थियो?
भगवान्को मन्दिर चाहिँ सार्वजनिक सरकारी जग्गामा त बन्छ होला कि पर्सनल प्रपर्टीमा बनाउँछ? मेरो प्रश्न तपाईँलाई।
अहिले हर्क साम्पाङको धरानमा पनि चर्चहरू छन्, मन्दिरहरू छन्, त्यो कसरी बन्यो त?
त्यो त आम नेपाली, सुन्नुहोस्, आम नेपाली नागरिक कुनै पनि धर्म संस्कार संस्कृति सभ्यतालाई स्वीकारेर बसेको हुन्छ होइन? यो धर्मनिरपेक्ष देश हो। कसैले पनि आफ्नो कसैको पनि धर्मलाई चाहिँ होच्याउने होइन, लालछाला लगाउने त्यस्तो प्रवृत्ति हामीले गर्नु हुँदैन। आफ्नो धर्म संस्कृति सभ्यतालाई मान्न पाउने हरेक नेपालीको अधिकार हुन्छ, चाहे क्रिस्चियन होस्, चाहे चाहिँ बुद्धिस्ट होस्, चाहे मुस्लिम होस्, चाहे हिन्दू होस्, सबैलाई हामीले सम्मान गर्नुपर्छ, सम्मान गर्नुपर्छ।
यो बागमती खोलामा हेर्नु, सुकुम्बासीको बस्तीमा कति बाढी खोला नाला आएर हेर्नु, बाढी पहिरो आएर चाहिँ त्यहाँनिर सुकुम्बासीको बस्ती बगाएर लिएर जान्थ्यो।
होइन?
कति सुकुम्बासीहरू नेपाली जनताहरू मरिरहेको थियो। अनि यस विषयमा तपाईँहरू बोल्नुहुन्न के सुकुम्बासीका खोलाको किनारमा व्यवस्थापन गरेर राख्ने हो त सरकारको राज्यको काम?
सुन्नुहोस् न,
के नेपाली नागरिक नेपाली जग्गा जमिन दिएर चाहिँ उसलाई सम्पन्न नागरिक बनाउनु के सरकारको दायित्व होइन, बालेनको दायित्व होइन?
यदि सरकारको दायित्व हो र त दिएर राख्नुपर्छ भनेको त होइन, होइन होइन।
अनि काम गर्दाखेरि किन विरोध गर्नुहुन्छ तपाईँहरू? तपाईँ पनि त सरकारमा हुनुहुन्छ नि,
उहाँले चाहिँ नि नेपाल र नेपालीको हक हितको लागि कसैले कार्य गर्छ भने, सरकारले काम गर्छ भने हामी समर्थन गर्ने हो। तर सुकुम्बासी
खै समर्थन गरेको? राजीनामा माग्नु सुरु भइसक्यो तपाईँको अध्यक्षले।
अध्यक्षले मात्रै माग्नु भएको होइन नि त, यो त सम्पूर्ण नेपाल अधिराज्यभरि सुकुम्बासी नेपाली नागरिकहरूले मागिराख्नु भएको कुरा तपाईँले देख्नु भएको छ होला होइन? तर खालि घुमायो फिरायो अध्यक्षज्यूकै कुरामा नल्याउनुहोस्।
होइन, तपाईँहरू सुकुम्बासीको एजेन्डा बोकेर चाहिँ के सरकारमा जाने विचार गर्नुभएको?
उहाँले चाहिँ एजेन्डा यसलाई भनिँदैन होइन। गरिब निमुखाको पनि यो देश हो, हरेक नेपाली नागरिकहरूले यो देशमा निष्पक्ष रूपले बस्न पाउनुपर्छ होइन, बस्न पाउनुपर्छ भन्ने कुरा हो, बुझ्नुभयो नि? त्यसैले तपाईँ एउटा पत्रकार महोदयजी प्रश्नहरू सोध्दै गर्दाखेरि पनि अलिकति संयमित भएर सोध्नु होला होइन। आवेशमा आएर जनता मान्छेले उग्र बनाएर भोलि तपाईँका भिडियो क्लिपहरूलाई बाहिर गरेर ट्रोल बनाउने यो विषयवस्तु हाम्रो होइन, बुझ्नुभयो नि? हामी त सबै नेपालीहरूलाई एकजुट भएर
जस्तै हर्क साम्पाङको नेताहरूले संयम पुऱ्याएर बोलेको छ त तपाईँको विचारमा?
बोल्नु भएको छ, बोल्नु भएको छ होइन,
कहाँ बोलेको छ र? टोलमा टोल भइरहेछ, कति कमेन्टमा हेर्नु लाखौँ करोड गाली आएर छ, जनताहरू चाहिँदैन मलाई, सबै जनताले कमेन्टमा गाली गरे पनि हामीलाई मतलब छैन भनेर छ, म एक्लै लडिरहेको छु भनेर हर्क साम्पाङले बोलिरहनु भएको छ।
होइन होइन। जनता चाहिँदैन भन्नुभएको छ र जनता चाहिँदैन भन्नुभएको छ नि, भन्नुभएको अवस्था छैन।
त्यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ भन्नुहोस्?
तपाईँले गलत प्रश्न गरिरहनु भएको छ पत्रकारजी।
होइन होइन, हामीले पनि हर्क साम्पाङको हरेक समाचारहरू स्टार्टहरू हेरिरहेको छु।
हर्क साम्पाङज्यूले चाहिँ कहिले होइन, हर्क साम्पाङज्यूले कहिले पनि जनता चाहिँदैन भन्नुभएको छ, उल्टो गरिब निमुखा सम्पूर्ण जनताहरूको साथमा अगाडि हिँड्ने भनेर भन्नुभएको छ।
विरोध गर्ने नेपाली जनता चाहिँदैन रे हर्क साम्पाङलाई, यो विषयमा के भन्न चाहनुहुन्छ?
त्यो विषय कहिले पनि भन्नुभएको छैन, तपाईँले भन्नुभएको छ यो विषय। पत्रकारजी यो तपाईँको उयो गर्नु होइन, होइन, राख्नु।
ल अब जाँदा जाँदा बालेन सरकारलाई के सुझाव दिनु चाहनुहुन्छ भन्नुहोस्?
म के भन्न चाहन्छु भने बालेन सरकारलाई होइन, यो देशको तपाईँ सरकार हो, यो देशमा नेपाली हरेक नेपाली नागरिकहरू गरिब निमुखा जस्तो सुकै जनता भए तापनि सुरक्षाको आभास होस्। मेरो देशमा मेरो सरकार छ, त्यो सरकारको छत्रछायामा बस्दै गर्दा मैले सुरक्षाको अनुभव गरेको छु, समृद्धि सुशासनको अनुभव गरेको छु, महसुस गरेको छु भन्ने त्यस्तो किसिमको कामहरू गर्नुहोस् भनेर भन्न चाहन्छु उहाँलाई।
ल श्रीकृष्ण विकको लागि न्यायको लागि बालेन सरकारलाई के अपिल गर्नुहुन्छ तपाईँ?
तपाईँ सरकारमा हुनुहुन्छ, तपाईँले हिजो चाहिँ नि विभिन्न सरकार नेता र नेतृत्वमा हुँदै गर्दाखेरि होइन दलित परिवारले कहिले न्याय पाएन भनेर नाराबाजी गर्नुहुन्थ्यो, तर आजको सरकार तपाईँकै छ, तपाईँले कतिको न्यायको पहल गर्नुहुन्छ यो विषयमा तपाईँले अब तपाईँका कामहरू भोलि हेर्दै गर्दाखेरि हामी थाहा पाउनेछौँ, सम्पूर्ण नेपाली जनताले चाहिँ थाहा पाउनेछ।
हस् त, धन्यवाद।
धन्यवाद।
हस्।